धन्यवाद भाइलाई पनि।
कुकुरको गोठाले मात्रै।
ल कुकुरको गोठाला पो।
अब बाबुले त अलिकति त रुङ्छ होला भनेको त।
होइन, हिजो अस्ति म आउँदा त अनि निको भइगएको जस्तो पो भएको जस्तो थियो त नि भाउजू।
आमाले लगिगयो। अनि निको भएको नि त्यति बेला पनि। अब त्यति बेला पनि त बाउ जाइ जान्छ भन्ने थिएन त।
जाने बेलामा त्यस्तो हुँदो रहेछ, थाहा हुँदो रहेछ, म अब बाँच्दिनँ भनेर।
फेरि त्यो।
कसलाई बोलाइदियो भनेको, छोराहरूलाई? ए।
बोल्नु भयो अनि फोटो पनि खिचिदिएँ, भिडियो पनि बनाइदिएँ होइन। रुनु पनि भयो, फुपूसँग पनि बोल्नु भयो, भिडियो कलमा सबैसँग।
ए, स्वर्गीयमा बास होस् हाम्रो डेवा हजुरको। हार्दिक श्रद्धाञ्जली डेवा हजुरलाई। हाम्रो डेमा हजुरसँग भेट भएर माथि गफ गर्दै हुनुहुन्छ।
आमा आएको थियो होला नि। हाम्रो माची जा ओएमा याङी मानु गुवा नै भन्दै थियो अरे।
ए हो।
त्यो बेलुका बिहान त।
ए, कस्तो नि हावा सर आयो भनेको त।
अब त्यो पात र हावा बराबरी आएको।
यो खालकोलाई के भन्छ रे सालदाई?
अमुकको साम्खा। मर्ने छ भने पनि त्यसको सातो घुम्छ, त्यसलाई साम्खा हाम्रो भाषाबाट भन्छ क्या।
आज नाउलो पाएँ कुन चाहिँ आपकालमा झट्टै जानु आँटेको छ यो।
बाँच्दाको जन्ती मर्दाको मलामी होइन डेमा?
हो, एकदम।
आज हाम्रो डेवाको अनि यसो सिधा रुङ्ने गरी अब हामी घरतिर लाग्यौँ।
ए मलाई ए सबै इष्टमित्र भएकै राम्रो नि हौ।
10 बजेपछि चाहिँ बुढाबुढी आमा खालाहरूलाई गाह्रो हुन्छ, भोलि सुगर बढेर प्रेसर बढेर भनेर अलिक बेलैमा साइड लाग्दैछौँ है हामी आमा खाला। सिधा भनेको कि एक दिन कि 3 दिन रुङ्नुपर्छ अरे, त्यही भएर हामी चाहिँ आज माइती गाउँतिरकै बास भइरहेछ। हाम्रो चटपटे चाहिँ पहाड मधेस सबैतिरकै फेभरेट रहेछ।
हामी भाक्लामा।
हरिजी आराम कुशलै हो?
कुशल हे।
अनि हिजो आज त अब गाईबस्तु पनि नर्सरीमा लानु छोडी गएछ, के गरिँदैछ त अनि?
त्यतिकै घुमाउने।
छोरो पनि अब त ठुलो भइगयो होला होइन?
जापान पो पुगेको छ होला।
ए हो र, एउटा कि दुईटा पो?
दुडा।
हेलो, हजुरहरूलाई स्वागत छ जुनु जीवनको चौतारीमा। हजुरहरूले पुरा भिडियो हेर्नुहोला। पुरा भिडियो हेऱ्यो भने कथा कहानी थाहा हुन्छ होइन त साथीहरू? हाम्रो माया जम्बरी छ भने जस्तै हो क्या। हाम्रो सालदाई, हाम्रो साइली भाउजूहरू अनि बच्चा बच्ची हाम्रो भदा भदैनीहरू हामी सँगसँगै पहिला माइखोला जान्थ्यौँ, त्यतिखेरदेखिको हाम्रो नातो होइन साथीहरू। अनि हाम्रो बच्चा बच्ची यत्र यत्र थिए हामी माइखोला जाँदाखेरिमा। अनि हाम्रो डेवा डेमाहरू त्यतिखेर चाहिँ माथि बाचु गाउँ भन्छ क्या, त्यतिखेर रोटी पोल्नुहुन्थ्यो अरे नि, बस्नुहोस् न भन्दा युङ्गाने भनेर अनि नान्टाने भाम्नो भारिची भनेर हाम्रो नान्टानेमा डेवा डेमा भन्छ क्या उहाँहरूलाई चाहिँ। अनि उहाँहरूको नाता नातिनी हाम्रो भदा भदैनीहरू पनि अब चाहिँ तरुनी तन्नेरी भएर सबैजना आफ्नो गरी खाने भनेर भइरहेछ। अनि त्यतिखेर चाहिँ डेमा बिरामी हुनुहुन्थ्यो। डेमा बिमारी हुँदाखेरि चाहिँ म भेट्न गएको थिएँ नि त आमाहरूसँग। अनि डेवा चाहिँ ठिकै हुनुहुन्थ्यो, अनि डेमा चाहिँ साह्रो हुनुहुन्थ्यो। अनि म त्यत्तिकै काठमाडौँ गएँ, डेमा त बित्नु भएछ।
के गर्नु?
नै सोचे जस्तो हुन्न जीवन भने जस्तो मेरो पनि काठमाडौँ लामो बसाइ भयो दुख बिमारले गर्दा। यता हाम्रो डेमा खसेको कति 14 महिना हुँदा ओर्दा हाम्रो डेवा हजुरले पनि हामी सबै परिवार आफ्नो यो धरतीलाई छोडेर जानुभयो। उहाँको आत्माले स्वर्गमा बास होस्, शान्ति मिलोस्। हार्दिक श्रद्धाञ्जली डेवा हजुरलाई पनि हामी सबैको तर्फबाट।
छोराले हजुर।
मुठी मुठी दिनु नि हौ, अलिक धेरै धेरै माटो।
देब्रेले हो नि।
छोरी धन्न छोरी चाहिँ अस्तिबाटै बुवा त अचार त होइन, आरामै हुनुहुन्छ नि? ए मलामी आइपुग्नु भयो? गर्मी गर्मी सानो भएन हौ। हाम्रो डेवा हजुरको स्वर्गमा बास होस्, वैकुण्ठमा। हाम्रो माङ आफ्नो आफन्तजनहरू चाहिँ बितेको बेलामा के कसो भयो भन्ने सबैलाई मनमा हुन्छ नि त। विदेश बसेर के गर्नु, एक दिन जन्मिनु एक दिन मर्नु, माटोमा आएको माटोमा मिलिमिली जाने हो भने जस्तै अब हाम्रो कोपा पनि आजबाट धरतीमा रहनु भएन।
हौ, छाता हुने मान्छे छेउमा आउन एकछिन। कतिखेर आउनुभयो अहिले? म भन्दा नि एक घन्टा चाहिँ भयो होला। एक्लै नि। मेरो बुढो बिहान के जति तालिममा निस्केको, बल्ल बल्ल यो बेला आइपुगेर हप्ता पत्ता आयो नि हौ। खै उनीहरूको सहकारी गर्यो अन्त जेठा छोराहरू पनि थिएको रहेछ त नि, म त पहिल्यै देख्थेँ।
अस्ति आउनु
ए हो, जन्ते मन्त्यो टिममा सखारा भनेको दिदी। धन्न तपाईँले चाहिँ मजाले अस्तिबाट स्याहारी पठाउनु भएछ हाम्रो देवा हजुरलाई।
दिदीले चाहिँ अनि त
अस्तिबाट, नत्र त कोही बेला त भेटिँदैन। अन्त त नि भाग्यमानी नै हुनुभयो।
बसेन बस्यो,
आफ्नो बाबामा स्याहारी पठाउनु त एउटा भाग्य, नत्र त नि कहाँ भेट्छु भन्दा नि भेटिँदैन अनि।
राम्रो त हो। हुँदा पनि भेट्दैन।
त्यही त नि। ओफ, जेठा दाईहरू पनि हुनुहुन्छ को रहेछ नि, म त आज मात्रै पो थाहा पाउँदैछु। पहिला डेमा त के महिनामा पो खस्नु भएको थियो फुपू?
डेमा खसेको त खै के महिनामा हो, फागुनमा, फागुन कि माघ?
कति वर्षको फरक हुनुभयो?
13 महिना कि कति भन्दै थियो, 14 कि 13।
ए हो, साह्रो धेरै त हुनु भएन रहेछ।
त्यता बाउ जेठमा 6 गते खसेको, 7 गते जमिनमा मिलाइराख्नु पर्यो।
हो नि दिदी, के गर्नु, संसार हेरेर चित्त बुझाउनु पर्यो। संसारको नियम यस्तै रहेछ त। बाँच्दाको जन्ती मर्दाको मलामी भने जस्तै होइन, अब यस्तै बेला भेट हुन्छ नि त। आफन्तहरू पनि कहाँ कहाँ टाढो टाढाबाट आउने, अनि मलामीहरूको पनि सबै भिडियो बनाएर राखेको थिएँ होइन, भरे त कता उडिगएछ। हाम्रो नान्टनेमा देवा देवाको छोराछोरी चाहिँ जम्मा कति भाइ, 5 भाइ एक बहिनी रहेछ। 5 भाइ एक बहिनीमा काइला चाहिँ मलाई पनि सानोमा थाहा छ होइन, एकदम हँसिलो फर्साइलो, जोसँग पनि एकदम मिलनसार सहयोगी हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ कता जानुभयो, हराउनु भयो कि बेपत्ता हुनुभयो कि खस्नुभयो त्यो थाहा पत्ता रहेनछ। माइला छोरा आमा मर्दा पनि बाउ मर्दा पनि आउनै भएन रहेछ, जिउँदो चाहिँ जिउँदै हुँदो रहेछ। के गर्नु है, त्यो आफ्नो जन्मिँदाको फल जमिँदाको पाइ त होला नि अब भन्नुहुन्छ भने फेरि उता 5 भाइ ए चार भाइमा बुहारीहरू चारै खालको लिम्बू छेत्री खोइ के के पो भन्दै हुनुहुन्थ्यो। अनि ए मर्ने बेलामा ए पर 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 छुनु हुँदैन भन्छ। अब आफ्नो परिवारमै अब विभिन्न जात जाति भएपछि त त्यहाँनिर छुवाछुतको त कामै आएन होइन, कहाँ खोज्नु जानु। त्यही भएर हामीले जन्मिँदा र मर्दाको एउटा कर्मकाण्ड चाहिँ गरिदिनु पाप तरोस् भन्ने नै सबैभन्दा ठुलो कुरो हो जस्तो लाग्छ होइन। मानव हो नि त हाम्रो जेठा दाइको चाहिँ एक भाइ छोरा अनि नाति पनि हुर्किसके रहेछ, छोरी रहेनछ।
पहिलो नम्बरमा।
अनि हाम्रो कान्छा दाइ महेन्द्रको चाहिँ छोरा र छोरी ब्याचलर गरिसक्यो भनेपछि सबैको हुर्किसकेको रहेछ। अनि हाम्रो कान्छी दिदीको चाहिँ बच्चाहरू भएन रहेछ। के गर्नु है, कति कुरा अब चाहेर पनि हुँदैन नि त। त्यही भएर हामीले जे जस्तो छ सन्तोक गर्न सिक्नु पर्यो होइन त साथीहरू। अनि यता हाम्रो सालदाईको दुई बहिनी छोरी भदैनीहरू, अनि एक भाइ छोरा, छोरा त बिहे पनि गरिसक्यो, छोरीहरू आफ्नो पढाइ लेखाइमा व्यस्त। अनि त्यो बेला हाम्रो बच्चा बेलाको चाहिँ हाम्रो माइबेनी खोलाको सम्झना स्वरूप हाम्रो तस्बिरै यो चाहिँ साथीहरू। हाम्रो सालदाई र हाम्रो लिम्बुनी भाउजू भए पनि हाम्रो देवा डेमाको लागि चाहिँ भगवान् लाग्छ मेरो विचारमा। लिम्बुनी भए पनि यति धार्मिक, यति परिवारको लागि जिउ ज्यान त्याग्ने अनि आफ्नो आमा बाउको लागि आफ्नो कर्तव्य के हो भनेर बुझ्ने होइन। हाम्रो देवा डेमा चाहिँ एकदम साधु सन्त हुनुहुन्थ्यो नि त, मासु मांस नखाने। त्यही भएर हाम्रो भाउजूले चाहिँ एकदम मासु मांस केही नखाएर चाहिँ उहाँको सेवा यति गर्नुभयो, भगवान्ले देख्छ है साइली भाउजूको एकदम जय जय होस्। हाम्रो भदैनी र हाम्रो सालदाईले चाहिँ उहाँलाई चाहिँ बिहान बेलुका पूजा गर्दै राख्ने बेला हुन्छ है। मेरो सोचाइमा र मेरो भनाइमा चाहिँ दिनमा मलामी गएपछि चाहिँ बेलुका सिधा रुङ्ने भन्छ नि त।
भदा भदैनी हो, दाइ हो, होसियार बस्नु होला, भाउजूको एकदम ख्याल गर्नु होला।
अनि बेलुका सिधा रुङ्नु भनेर फुपूहरूकोतिर लागेको, फुपूहरू त कोही भेटिनँ। अनि ठिक्क आमाज्यूहरूसँग भेटेर हामी चाहिँ सिधा रुङ्नेतर्फ लागिरहेछौँ साथीहरू। बाइक त लामा लस्कर लागेर छ त। ठिक्क हाम्रो नाना र दाजु पनि आइपुग्नु भएछ, आमाजु दाजुहरू पनि सिधा रुङ्ने ठाउँमा। बाइक त सानो छैन हौ। हाम्रो आमा आउने भन्नुहुँदैछ, लु मम्मी तपाईँ चाहिँ आज नजानु भनेर यहाँ म मात्रै आउँदै गरेको ढङ्ग। ठिक्क आमाजीहरूसँग भेट भइगयो। मान्छे त सानो छैन त हौ। बस्नु है दाजु, यता माथिल्लो कुनातिरै बस्नु न।
हुन्छ हुन्छ साइला।
आउनु है नाना। मुनाचीले टनाटन पो रहेछ। सिधा रुङ्ने हाम्रा बाउ माइतीहरू झन् भेला हुनुभएछ। हाम्रो फुपूखालहरू आउनुभयो?
कता गएछ हौ? म त उनीहरूको घरमा गएको कोही भेटिनँ त। भजन लगाइसक्नुभयो गुरुहरूले? ए, हाम्रो ठुलो भाइ पनि आज सिधा रुङमा आइपुगेछ। हाम्रो देवाश्रीको पहाडबाट कहाँ बिर्तामोड कहाँ काठमाडौँ गएर भन्थ्यो। हाम्रो सिधा रुङ्ने माइतीहरूलाई चाहिँ हाम्रो बुहारीहरूले पानी खाजा पानीको व्यवस्था गर्दैछ। यता हाम्रो आमा खाल बुहारी खालहरू चाहिँ यता,
खाना खाएर आएको कि त्यही भएर।
हाम्रो सानो केटाकेटी ग्रुप चाहिँ यता रहेछ। या कतिको बिक्री हुँदैछ हौ?
हजुर अलिअलि चलो, आज व्यापार भयो हाम्रो। बोतल खाली भयो, गिलास पनि सकियो।
ए हो,
यो चाहिँ यति छ आधी।
चटपटेको चाहिँ कतिखेर हुन्छ अरे कहानी?
चटपटे आज खोइ अब त्यो ग्रुपलाई जिम्मा दिएको अब हामी
सानो ग्रुपलाई जिम्मा?
लु भाउजू
ल गएँ मै, अब फेरि आउँछु नि।
कहिले बस्नुहुन्छ र तपाईँ?
आज त दमौँ त के जानु यहाँ आमाहरूकोमा? भोलि चाहिँ दिउँसोतिर जान्छु होला।
ल है माइली
लु है चटपटे वालीहरू
हुन्छ।
यहाँनिर काँडासम्म भइराखेको बेलामा नाइट वर्क जहिले गर्ने मान्छेहरू अब एकछिन गरौँ न अब।
ल भयो होला रातिको इभिनिङ वाक।
हाम्रा गाउँमा त नि राति भए पनि साह्रो गाह्रो परेको बेला त मान्छे त टन्नै हुन्छ नि।
टन्न हौ टन्न, रमाइलो न रमाइलो नि।
ल फेरि पल्टो भुइँ पो गर्दैछ क्या हो।
के जन्त्यो नि हेर।
के को हौ, बाँच्दाको जन्ती मर्दाको मलामी होइन देवा?
हो हो एकदम।
आज हाम्रो डेवाको अनि यसो सिधा रुङ्ने गरी अब हामी घरतिर लाग्दैछौँ।
ए मलाई अब
ए सबै इष्टमित्र भएकै राम्रो नि हौ।
हाम्रो डेवा पनि कहाँबाट के आउनुभएछ भन्नु।
10 पनि बज्यो अब। 10 होइन 11 पो लाग्नु आँटेको।
आज जन्ते मन्तेहरू चाहिँ हिजो नै देवालाई धेरै रुङ्नु भयो होला, अनि त्यही भएर आज छुट्टिनु भयो।
होला हौ, आज आएन त अब।
आज खुट्टा दुख्यो के भन्नु,
10 बजेपछि चाहिँ बुढाबुढी आमा खालाहरूलाई गाह्रो हुन्छ, भोलि सुगर बढेर प्रेसर बढेर भनेर अलिक बेलैमा साइड लाग्दैछौँ है हामी आमा खालाहरू। बोली पनि के गर्नु, खकार लागिजान्छ जहिले तहिले। अन्त रहेछ
चिसो लागेर होला हौ।
होइन, बोली साह्रै स्पेसल कोइलीको जस्तो छ, त्यही भएर जुनुमा भेट्नु भनेर होला नि तपाईँ चाहिँ टुई के टुई यहाँसम्म त आएपछि जुनुमालाई त भेटिराखेरै जान्छु भनेर होला।
त्यही भएर नि हिँडेको होला हौ, म माथि पुगिसकेँ त नि।
लु सबैजनालाई धन्यवाद, यहाँसम्म मलाई पुऱ्याइदिनु भयो। Bye bye.
हाम्रो जुनले चाहिँ राति स्यालले खान्छ र हामी चाहिँ यसो
एकदम। अब जुनले पुऱ्यायो ढुक्कै सुत्नु ल।
ल ल डेमा, गुड नाइट, बाई बाई।
यो सीताबेटी प्रोग्राम बाघ भालु छैन है भन्दै हामी।
होइन अब यसो नि नाइट वर्क गरेको देख्छु र नि, यसो काम लगाएको एकछिन भए पनि स्वास्थ्यलाई फाइदा। ल ल बाई बाई। ल हामीलाई पुऱ्याएर सिधा भनेको कि एक दिन कि 3 दिन कि 5 दिन रुङ्नुपर्छ अरे, त्यही भएर हामी चाहिँ आज माइती गाउँतिरकै बास भइरहेछ। हाम्रो देवा हजुरलाई एक दिनमा पनि सिधा रुङ्नु पर्छ नि त, आफ्नो गाउँघरको चलन होइन त साथीहरू। मेरो आमा जाने भन्दै हुनुहुन्थ्यो, लु नजानु मम्मी गाह्रो हुन्छ दिउँसो जानु भनेर म मात्रै गएर आउँदैछु है साथीहरू। माइती गाउँमा बसेपछि फेरि भोलि भदैनी लिएर फेरि जाँदैछौँ। टन्नै मान्छेहरू, बाइकहरू पनि सानो छैन त हौ। हाम्रै ठुली भदैनी पनि आज नानीहरू सुतैभरि घर गाउँ छिमेकी सम्झेर आउँदैछ सिधा रुङ्नु देवा हजुरलाई, देवा हजुरको नाममा। ए ल हाम्रो यहाँ हात्ती गणेशहरू लिएर आउँदैछु है, ए टाढोमा बाटो देख्दैन होला भनेर।
हात्ती गणेशको पुच्छर चाहिँ के हो?
सुजा आज अघि आइपुगेको?
आज म गइनँ नि दिदी।
ए हो र, आज शुक्रबार भनेर। ए यस्तै उस्तै कुर्सीले त थाम्नु पनि मुस्किल होला।
हात्ती गणेश भनेर बस्नु। अब उस्तै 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 त्यस्तै कुर्सीले बस्नु नि कान्छी, थाम्दैन भने थाम्नु पर्छ नि।
हुन्छ।
नाना यहाँ बस्नु नि। थाम्छ जेन्सा, यहाँ त थाम्दैन जेन्सा।
डबल डबल लिएर आयो त।
नानीहरू सुतो नदेखाउनु यहाँ।
आम्मामा के हो त्यो खुट्टालाई पनि, त्यो खुट्टालाई चाहिँ होइन मलाई चाहिँ ले यहाँ।
बस्नु नि यहाँ।
हुन्छ।
चिसो पानी
एक बोतल।
34,000 भनेपछि त लागेछ त है।
ए तरिका त यो
ऊ हात्तीले काम गरेकोमा यहाँ ऊँटले यहाँ चलाउँदैछ, लामो ऊँटले यहाँनिर। लास्टमा काम गर्ने कालुहरू त्यो पर
कोही ऊ कोही हात्ती कोही के के गएर अब कोही के के हो कोही
काम गर्ने कालु भालु।
मकै खाने भालु।
खरा रहेछ।
चटपटे भनेपछि यहाँनिर हाम्रो हात्ती गएन सबैलाई।
धुलो
धेरै नहाल, मान्छे छैन धेरै।
होइन होइन सक्छ।
भिडियो पनि गर्दा गर्दै हराइगयो, अचम्मै लाग्यो। कति घन्टा एडिट गरेको भिडियो त एकछाकमा भएछ।
लाउँदैछ। थोरै चाहिँ लाउ।
आजदेखि भयो।
खै घोलिदिन्छु भयो भयो।
लास्ट भन्छ
कान्छी कति हाने? म त के पो ऐना
जिन्दगानी दर्पण छाया भने जस्तो अनि भयो।
ऐना हेरेर।
हाम्रो चटपटे चाहिँ पहाड मधेस सबैतिरकै फेभरेट रहेछ
दिदी दिनु टिपेर खानु।
होला। हाम्रो बुहारी खालहरू यहाँ फट्टी गर्नुहुँदैछ।
दाजु मामा कान्छी धेरै भाग नलगाउ, खाइन मान्छे।
हजुर भयो। ल्याउनु हामी भाक्लामा अब।
काले जतिकै पो भएछ। लु डेमा, लु अनिता बिस्तारो जाऊ ल। लु दिदी भरे भोलि भेट्दै गरौँ। अब सबले आफ्नो आफ्नो घर सम्झिने दिन आएछ। माइती घरको बसाइ देवा खस्नुभएको छिमेकमा तल्लो घर र माथिल्लो घर गयो आयो। हातमा मोबाइल क्यामेरा छँदैछ। ओ दिपिन आउनु है। बाबाआमा त कता जानुभयो? हाम्रो जेठा दाजुको परिवार। हामी अब त मलाई बाटोमा भेट्यो चिन्छ नि भाउजूले। लु कान्छा दाई फ्यामिली हो, हाम्रो कान्छा दाई उहिले फेरि धान रोप्दा जस्तो लजाउने, अहिले पनि त्यस्तै देखिँदैछ हाम्रो कान्छा दाई चाहिँ। यता चाहिँ कान्छी भाउजू फेरि हिजो त हुनुहुन्थेन होइन र? यता कान्छी भाउजू हिजो हुनुहुन्थ्यो? ए लु फ्यामिली सुट त भनेपछि घरको साइला साइली चाहिँ छुटिएको हो।
इन्डियाबाट ल्याएको अरे हौ भन्दै थियो त।
ए
She is coming from India. Balubari. Nijbari.
लु साल दाजुको नाममा हाम्रो दिपिन निलो लाउने हाम्रो भदै हो सालदाई भाउजूको रोल नम्बरमा। हाम्रो भदैनीहरू चाहिँ कता व्यस्त काममा जस्तो छ, अनलाइनमा व्यस्त हो। हाम्रो छिमेकी सीता पनि आइपुगेछ मकै बोकेर खाजा बोकेर होइन, छिमेकीको काम। बल्ल अहिले चाहिँ जोडी यता हाम्रो जेठा दाईको भाउजू, हाम्रो यता कान्छा दाईको भाउजू यता आज आइपुग्नु भएछ। साल दाईको छोराहरू उता पुरा भ्लगमा जुन नानालाई पुरा सपोर्ट गरेर उहाँ हात हल्लाएको हल्लाइ हुनुहुन्छ है। जेठा दाईको छोरा बुहारी नाता नातिनी पनि यत्रो यत्रो भइसकेको रहेछ। तर ठ्याक्कै हाम्रो जेठा दाई चाहिँ हाम्रो डेवा जस्तै अनुहार परेको हुनुभएछ। म त हिजो कि डेवाको भाइ पो भन्दै थिएँ त। पहिला डेमाको काममा चाहिँ म काठमाडौँमा थिएँ र चाहिँ भेट भएन रहेछ क्या दाईहरूसँग, त्यही भएर आज भेट भएको बेलामा यस्तो चान्समा डान्स मारिलिएको। उहिले नै हाम्रो नान्टानेमा डेमा भन्थ्यो अरे होइन, रोटी पोल्दा पोल्दा युङ्गाने आफ्नो भारी नान्टाने भनेर नामै राखिदियो अरे होइन दाजु। कतिले त को को भन्छ नि त, हाम्रो नान्टानेमा हाम्रो डेवाको चाहिँ शाखा सन्तानहरू ए यहाँनिर सब फल्दो फुल्दो सबैजना छोरा नातपनात ब्याचलर पढ्नेदेखि लिएर सब भइसकेको रहेछ। खुसी लाग्यो, नभेटेर पो बिखुसी भएको रहेछ त होइन दाजु। भेट्दा त सबै आफ्नो ठाउँमा गरी खानु हुँदो रहेछ, त्यही भएर भेटघाट हुनु ढिलो भएको रहेछ। तर वर्षमा एकचोटि त आउनुहुन्थ्यो अरे नि त होइन दाइ? अँ त्यति भए त भइगयो नि त दसैँमा है। त
अब भनेको भदैको हातबाट टिका लाउनु भन्ने होइन।
हिजो अस्ति बिमार हुँदा पनि सबै आउनु भएछ, सुनेपछि हामीलाई पनि खुसी लाग्यो। अन्त त ऊ कान्छा हाम्रो दाईहरू भाउजूहरू, भाउजू सिरी त्यहाँ फेसबुकमा यस्तो कहिलेकाहीँ भेट्दै गर्नुपर्छ इन्टरनेटमा।
मेकअप गर्नु भुलेछु भन्दिनँ।
आयो सम्झाउने बिर्साउने
यता बढी मेकअप भयो फेरि तपाईँ चाहिँ।
खतरा आयो खतरा। अफ फाइनल्ली गर्मीमा आमाहरूलाई लिएर चाहिँ चट्ट मराउमा जाउँ भनेको त रातै परेछ हौ गाँठे। लु सिटीमा यहाँ सिटी दमकबाट रिजर्भ गरेर लिएको पनि आयो। क्षमा हजुर नमस्कार।
हजुर नमस्कार नमस्कार छ है छोरी, त्यति टाढाबाट
ओ आउँदै आउँदै यो बेला भयो। लु
दुईजना हाम्रो सिठीवाला पनि गुरुजीहरू पनि।
हाम्रो आमा हजुर यहाँ गर्मीले अलस तलस हुनुभयो अरे हौ।
भएर अब के गर्नु,
लु जाउँ।
अनि गर्मीले कता जान्छ?
ढोक।
त्यो त बाटै छैन, कता त्यो खानु।
यता बाटोमा बाटोको निस्किनु परेन।
निस्किन्छ है हाम्रो।
आमामामामा।
यो जुनु चाहिँ के हुँदैछ हौ?
अनि सिटीले नै त्यो पारा घुमायो अनि।
यस्तो भयो नि त माथिदेखि यता ओह्रालो ओह्रालो ओह्रालो।
हौ सिटीवाला भाइ, म त पुरै अनि गाडीमा ब्रेक हाने जतिको भयो त हौ। अनि
गाठी आमाले कराएछ भने माथि बस्छ।
है फेरि कटाएर लान्छ है तल तल।
यहाँनिर
यहाँ मरौ घर कहाँ हो? होइन।
हो, यहाँनिर
ओहो।
हो, यहाँनिर नि
सातो जानु लाग्यो हौ।
लु भाइ, यो सामान चाहिँ यसो बोकेर ल्याइदिनु त।
नानीहरूसँग त
ओरिजिनालिटी त आज पो देखियो त हौ गाँठे।
नानी देखाउँछु म, दोहोऱ्याउँछु।
हाम्रो आमाहरूको कोसेली यहाँनिर। छेमा आमाले सम्झेको सम्झेकै। हाम्रो साइली भाउजूहरू खोइ? अथा था था था, गर्मीले मऱ्यो हौ।
आमा।
धन्यवाद भाइलाई पनि।
कुकुरको गोठाले मात्रै।
ल कुकुरको गोठालो पो।
यो के
ल यहाँ हाम्रो आमा छेमा जुनुको हाम्रो अब कोसेली यहीँ छ है रुखमा। ल दाजु भाउजूहरूलाई नमस्कार छ है।
नमस्कार गर्नु हुँदैन।
नमस्कार त हिजो अस्ति पो गर्नु हुँदैन होला त, होइन दाजु?
होइन, फुकाएको छैन।
ए फुकेको छैन, म त नुन तेलदेखि फुकाए पो भनेर। ए हो र। म कान्छी दिदी चाहिँ के भान्से? हाम्रो आमा अस्तिदेखि यहाँ आउने भन्दा भन्दा हौ दमकमा मात्रै गर्मी भनेको त कमल पाँचमा पनि गर्मी नै पो हुँदो रहेछ त हौ गाँठे। चराको बच्चाले मुख गरेको जस्तै हो गर्मी त गाँठे।
गर्ने लो त यतातिर
हाम्रो ब्युटिफुल ब्युटिफुल हाम्रो आमाहरू यहाँ साइली भाउजूलाई सम्झेको सम्झेकै।
यहाँनिर साइली
ए धोती न टोपी साइली
साइली भाउजूलाई पनि
यो तिनजनाको यहाँ साइली।
भाउजू। अब जहिले तैँले अनि
अन्त बाबु त आनन्दैमा छ भन्दै थियो, कसो साइली त हिँडेछ पो त बाबु। आमा कति वर्षमा आज फेरि त्यसरी भयो?
आनन्द
आमा कति मात्रै फरक भयो
1 वर्ष 14 महिना फरक भयो। अब बाबुले त अलिकति त रुङ्छ होला भनेको त
भनेको त
होइन, हिजो अस्ति म आउँदा त अनि निको भइगएको जस्तो पो भएको जस्तो थियो त नि भाउजू।
आमाले लगिगयो। अनि निको भएको नि त्यति बेला पनि। अब त्यति बेला पनि त बाउ जाइ जान्छ भन्ने थिएन त।
कसले भयो
अब त्यो बाती बालेर टिका लगाइदिएँ, निरल पानी खुवाइदिएँ। अनि मैले कल्पनासँगै चिया खायौँ, कल्पनै आएको थियो र चिया खायौँ, बोल्दै थियो।
बोलिराखेको थियो साइली,
अनि उठेर साइलाउ भन्यो। अनि दिपेङ्ग बाउ चाहिँ त्यही खाटमा लडिरहेको, मोबाइल यसरी टाँसिराखेको कानमा। अनि यो बुढो त कान पनि सुन्दैन। उठेर म गएँ अनि दुईजनाले अनि यसरी पक्रियौँ, के भयो बाउ भन्यो। अनि त्यति भन्दा ओर्दा अनि मलाई भुइँमा झार है छोरा भन्यो। अब त्यति हो, बसिराखेको थियो।
त्यति मात्रै भन्यो।
देवाको त होस त हराएन नि, मजाले निको भएको जस्तो।
यसो पाखा पनि भित्र मैला छैन।
छैन छैन, केही पनि, यसरी नै टक्रक्कै नै बसेको है ठाउँमा।
हामीलाई त झुकाइराख्नु।
बिचरा नातिनीहरू त कता पऱ्यो गरे, लाइसेन्स लिनु पो गएको अरे त नि।
यसरी टक्रक्कै बसिरहेको थियो। लाइसेन्स लिनु गएको पर बिर्तामोड,
दुईजनाकै भयो। ए ए
जेठी कान्छीको चाहिँ मात्रै, अनि
लाइसेन्स चाहिँ के को लाइसेन्स हो गाडी?
स्कुटीको
स्कुटीको।
ए
अनि
त्यस्तै हो। त्यो हिजोको दिनमा त्यो जाने बेला भेट्नु पनि लेखेको हुँदो रहेछ हौ।
अनि छोरालाई
एकछिन गुमुत आउँदो रहेछ, एकैछिनमा मान्छे ऊ
बसौँ न एकछिन।
चाहिँ भुइँमा झार भन्दा चाहिँ बाबै
भइजाँदो रहेछ।
होइन, छोरा चाहिँ चाहिँदो रहेछ हौ।
त्यत्तिकै हिँडिगएको रहेछ भुइँमा झार।
साइली जाँदाखेरि छोरा चाहिँ चाहिँदो रहेछ हौ। ऊ छोरा नि हाम्रो
छोरी चाहिँदैन रहेछ आमा।
होइन, हाम्रो बाबु पनि त छोरा थिएन घरमा, छोरा थिएन घरमा होइन,
तर है
छोरा नै खोज्छ
साह्रै हेप्छ है,
ऊ छोरा थिएन घरमा। पहाडबाट आइपुगेको रात नै, ऊ साइला आइपुगेको रात नै झन्डै खुसी गयो हौ
जति गरे पनि छोरीले त देख्दैन है। हुँदै
होइन,
साइला।
त्यो त।
यस्तो रहेछ हौ, त्यो मर्ने बेला चाहिँ विधि विधान त गर्ने हुँदैन भनेर चाहिँ छोरा चाहिँदो रहेछ।
अनि पर्यो नि त, लाउनै पर्छ, चाहिन्छ।
त्यही भनेर कहाँ आमाहरू त्यो बाउहरूलाई त्यो साह्रो हुँदा त आफ्नो घर र छोराहरूको त बिहान बेलुका सम्झना हुन्छ, यो आयो यता, अनि उनीहरूलाई देख्नु बित्तिकै सास पनि पो फुसुक्कै गइ पो जान्छ त।
ए हाम्रो दाजुले कति पत्यो हो हाम्रो बाबुले पनि त्यही त
अनि कति
जुनुमा कस्तो ब्युटिफुल हो।
जुनुमा त उहिलेबाट ब्युटिफुल नै हो,
हाम्रो
त्यही त अनि
तर यो
कोपाले पनि त जानु रहेछ बिचरा, खै
अहिले लुगा फेर्नु भन्दै थियो कि जुनुले, म चाहिँ यत्तिकै हिँडाइदियो भन्यो।
हाम्रो दाइ 50 सालदेखिको अहिले 81 सालसम्म त्यही भजन
कोपाले बोलाइदियो एकचोटि भनेर भन्यो, हो नि।
कसलाई अरे,
आउँदैछ।
कोपाले, हाम्रो कोपाले जाने बेलामा त्यस्तो हुँदो रहेछ, थाहा हुँदो रहेछ म अब बाँच्दिनँ।
फेरि त्यो हाम्रो
कसलाई बोलाइदियो भनेको छोराहरूलाई? ए अँ रहेछ हौ।
एकचोटि दिमाग त हुँदैन रहेछ।
ऊ हाम्रो बाजे नै झनै त्यो छोरा आइपुगेको रात झनै खुसी गएको,
नातिनी गर्मीले
ए दिपेने,
अनि पहाडबाट आइपुगेको रात नै
साइला काकाहरू आएको बेला
ए यहाँ कोमाहरू आउनु भएको छ।
आइपुगेको रात आयो भनेर नि झनै खुसी गयो, झनै खुसी गयो, छोरा आइपुग्यो भनेर।
जुनुमा कोमा, जुनु आन्टी, छुना कोमाहरू दुई बहिनी आएर यहाँ बोल्दैछौँ।
अनि त्यो
जाने बेलामा मनले त्यसो भन्छ होला होइन।
अनि अब यहाँ हाम्रो जुनु त आइरहन्छ नि,
मनले अब हामी पनि, हामीलाई पनि थाहा हुन्छ होला नि होइन, अब हामी मर्छौँ भनेर पछि मनमा अलिकति बाँच्दिनँ जस्तो भावना हुन्छ होला नि त होइन।
यस्तो अरे नि त, सबै कुरा थाहा भएको अरे मर्ने भने यो दिन यो बार बन्नु भन्ने चाहिँ
कहिले जन्म
तर कसम भनेको हाम्रो बुबाले त आफै कहिले त्यस्तो मैले सुनेको पनि थिएन कि फर्स्ट चाहिँ त्यस्तो भन्नुभयो छैन एक महिनामा त
असरसम्म त पर्खिन्छ पो होला।
भिडियो पनि बनाइदिएको छु, भिडियो पनि छ।
बोल्नु पनि भयो?
अँ, बोल्नु भयो अनि फोटो पनि खिचिदिएँ, भिडियो पनि बनाइदिएँ होइन। रुनु पनि भयो, फुपूसँग पनि बोल्नु भयो, भिडियो कलमा सबैसँग बोल्नु।
त्यो उसको मनले त्यो बोल्नु
खोपामा।
त्यो पहिलाको अपरेसन फेरि अझै गर्नुपर्ने अरे हौ।
फेरि।
अहिले जुन आइपुगेर नि अनि त्यही सफारीमा अनि
2 वर्ष पनि पो भएन रहेछ नि जेठी।
देवा हजुरको स्वर्गीयमा बास होस्, देवा हजुरलाई हार्दिक श्रद्धाञ्जली।
मजाले लु राम्रोमा पुरा भाग्यमानी जन्मिसके।
अन्त नि अब
आशीर्वाद दिनु है हामी सबै।
काममा त बस्नु पनि नपाउने पो रहेछ आमा त।
छोरा बुहारी।
अब अपरेसन भोलि
3 दिन त छ।
स्वर्गीयमा बास होस् हाम्रो देवा हजुरको हार्दिक श्रद्धाञ्जली। देवा हजुरलाई हाम्रो डेमा हजुरसँग भेट भएर माथि गफ गर्दै हुनुहुन्छ होला मास्टर।
आफ्नो मालो पानीदेखि त दिनु त भन्दै थियो अरे बेलुका आमा आएको थियो होला नि। आफ्नो माची जा ओएमा आङी मानु बुवा नै भन्दै थियो अरे।
ए हो।
त्यो बेलुका बिहान 11 बजी त।
बिचरा डेमाले लगेछ।
अलखनन्द खेल खेल रामै राजे घाटमै।
हरिजी, आराम कुशलै हो?
कुशल है।
अनि हिजो आज त अब गाईबस्तु पनि नर्सरीमा लानु छोडी गएछ, के गरिँदैछ त अनि?
त्यतिकै घुमाउने।
छोरो पनि अब त कति ठुलो भइगयो होला होइन?
जापान पो पुगेको छ होला।
ए हो र, एउटा कि दुईटा पो?
दुईवटा।
दुई भाइमा कहाँ कहाँ छ अनि?
कान्छा त घरमै पढ्दैछ।
कतिमा?
6मा।
ए हो, ठुलो त जापान पुग्यो। लु तिमी पनि कुन दिन उड्ने रहेछौ अब।
खाऊ है हरि डल्ले मकै फले भनेर।
कति वर्षको भयो हाम्रो हरिजी?
भयो नि के।
हरि त भाइ नै होला हौ मभन्दा त।
गएर जन्मेको उसको लागि त आमा बाउलाई नै भेट्नु।
हो, हेर त।
भाउजूले भनेको कुरा त ठिकै हो।
छेत्री बाहुनको है, कति मजाले बिहा गराइदिएर छोराहरू कम त बाठो बाठो जन्माए त।
त्यही त, पुग्छ त च्यानगाडीमा पनि।
अरे कोही त मान्छेको पनि रक्सी बनाऊ रे, कति कोदोको मात्रै रक्सी बनाउँछ। यहाँनिर डोनालोमा चाहिँ एउटा यत्रो तुम्बी यहाँ राख्यो भने त पसिना, ए यहाँनिर घैँटीमा यसो एउटा भाँडा राख्यो भने त तप तप यो पसिना पनि दबाई हुन्छ भनेको भए त म त यही मेरो पसिना नै फेरि खाएर घुट्टु घुट्टु दबाई हुन्छ।
फोटो पो रहेछ दिदी नै हात।
हो, हाम्रो हरिजीसँग पनि धेरै वर्षमा भेट भयो। उहिले उहिले नर्सरी जाँदाको हाम्रो हरिजी नि।
त्यहाँ छ फोटो?
यहीँ आउँदैछ त अनि।
ए।
छैन नि केही भनेको।
कान्छा दाई पनि अलिक यता आउनु हौ, यता यता।
यता आउनु अलिक त।
कान्छी
डाइरेक्टर हाम्रो यता हरि डाइरेक्टर।
कान्छीले भिडियो गर्छ।
लु अब यति गरेपछि त।
यति गरेपछि देख्यो होइन?
त्यहाँदेखि।
देख्यो लास्टमा तपाईँ र हामी माथिबाट गफ गर्दै आएको भिडियो दमकबाट कति राम्रो खिचेर नर्सरीको लिएको त हिजो अस्ति अपलोड पो गर्नु पर्यो भनेको त त्यो एउटा मेमोरी त ड्यामेज भएको पर्यो कि क्या हो।
ए अँ।
छैन माथि नर्सरीको त यहाँको चाहिँ रहेछ, दाजुहरूसँग भाउजूहरूसँग यहाँनिर बोलेको चाहिँ यस्तो रिस उठेर आएन कि।
जङ्गलको नै।
माथि जङ्गलकोहरू थियो क्या, म उता दमकबाट आएर त्यो जङ्गलकोहरू तपाईँहरूले उ गरेकोहरू थोरै थोरै चाहिँ छ, त्यो मजाले एउटा लामो बनाएर हिजो अस्ति लाउनु पर्यो भनेको त त्यो मेमोरीलाई पनि सिलौटोमा राखेर पिसेर खानु जस्तो
अनि मेमोरीलाई चाहिँ ट्याम कि ट्याम दिनु पनि नमिल्ने कान्छी
त्यही त एउटा सम्झना बिर्सना गरिराखौँ है भनेको त।
अब
दाजु फुपू मन्तेले गरेको एक्टिङहरू थियो यहाँनिर।
ट्याम कि टेम्पूमा
खानी साइला लिनु जान्छु ल भन्दा, जा एकछिनमा अनि एकछिनमा त गइगयो। अनि साइला र हामीले मात्रै भेट्यौँ भन्दै कथा गर्नु हुँदै थियो।
हो नि, अनि खानीवाला लिनु जान्छु ल भनेर भने कि
र यहाँ
आमा खाने मेला लिन जान्छु ल म, यो पक्रिँदै गर्ने तिनजनाले भने ल के यहाँ आएर के म जाउँ भने मै गइहालेँ, मै लिएर आउँछु भने फेरि पर बारीमा। अनि त्यहाँदेखि त तिनजना बसेर के को खाने माला आछिता पनि पेजक्ने थालमा निकालिहाल्यो। खाने माला भन्दा त अब मूल त यसो भन्दै जाँदै थियो मनमा, खै जान्छु त भने आमाले पनि जाऊ त भने, अब मूल त अघि गइगएको, अब फर्क्यो भने त होला नि भन्दै मनमा जाँदैछु म त्यहाँ। तर साँच्चै मूल गइगएको त रहेछ त, के को फर्किनु मनमा नि उ त्यहाँ आलीको बिलमा पुगेपछि त्यसमा मूल गइगएको अब
भजन कीर्तन पनि सक्नुभयो। आमा के हो हाम्रो साललाई त राते माइला जतिकै पो हो गाँठे।
राते माइलाको पनि भदै पो भइरहेको
आमामामा के हो हिजो आज त अनि पुरै अनि तपाईँ त डिएसपी एसपी के के हुनु भइसक्यो हौ?
छ। बेटीको आशीर्वादले भुँडी चाहिँ फुलियो त्यति हो, अरू केही छैन।
ए गाला पनि पहिला भन्दा त अनि कसले भने जस्तो सुके सालदाईदेखि त फुके साइला पानी साइला।
विविध नाम बस्यो।
आयो तपाईँहरूको जे होस् एउटा एउटा नाम सबै नि हाम्रो डेवा डेमाको नाम पनि
अहिले
सब्जी साइला पनि भयो हिँड्ने।
सब्जी साइला पनि हुनुभयो।
भयो नि।
ए भनेपछि हाम्रो गाउँको सबै थोक नाम।
अनि
17 वर्ष गरेँ नि पानी साइला भन्छ अहिले पनि।
पानी साइलै भन्छ अहिले।
त्यो भनेको त आफ्नो नाम हो नि, बिचमा त लाग्दैन नि सालदाई, बिचमा त लाग्दैन नि।
के लाग्थ्यो मेरो जुनु बहिनीले ऊ के अरे युट्युब फेसबुक चलाउने बाटो मात्रै भएछ।
त्यही त नि त्यो।
पैसा चाहिँ कति कमाउँदैछ को नि सल्लाह कति पुऱ्याउँदैछ,
आम्मा सालदाईले दर्पण हेरेर कमाउनु र मैले युट्युब बनाएर कमाउनु उस्तै उस्तै हो नानु भने जस्तो।
कति पुऱ्याएपछि त पैसा डङ्गै आउँछ अरे नि घर बनाउने।
ठ्याक सालदाई र म पार्टी खानुपर्छ ल।
ल
आम्मा ऊ राते माइला कि के पो हो, ठ्याक्कै हो हाम्रो सालदाई त
पार्टी खाने
तातो पानीहरू खाउँ लु, खै फलफुल
गाँठे हो। बिचरा हाम्रो यहाँ दाई चाहिँ गर्मीले हेप्याक हेप्याक भइरहेछ।
फलफुल त पहाडमै अब आम्बाको बोटमा आम्बाकै हो, सन्तोला बोट सन्तोलामै हो।
यस्तो गर्मीमा तातो पानी म त
अब माङ्कोले नि हाम्रो आमालाई पनि हस्पिटल लानुपर्ने, अनि आज यसो सबै अनि यहाँ भेटिराखौँ न त, अब त्यो गर्मीमा हिन्डुल गर्नु पनि गाह्रो,
ए भोलि घोपा लानुपर्ने। लु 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 ल
खै अब
त्यही भएर
लगेर राम्रो गर्नु, अलिक राम्रो होस्।
फेरि गर्मीमा राम्रो होस् है, अब फेरि गर्मी पो मचियो छ त।
अन्त त्यही भनेर अनि अब भरे भोलि म त आइहाल्नु पनि सक्छु होइन आमाहरू, अनि यसो एकछिन
धरानमा त फेरि अब कहाँ सकिन्छ भोलि जाने
अन्त
पुगिराखौँ भनेर नि।
भनेदेखि अब टेस्ट गर्दा के गर्दा
आमा यता आमा त हुनुहुन्छ होला नि त। अनि काखमा
आमा एक्लै कहाँ आउनु सक्छ, काम खर्च गर्नु।
यो मै पानी खानुभयो कि होइन?
दुःख शास्ति ए के अरे भेनाको यसो दुःखमा उठाउनु होला।
हाम्रो देवाको नामको पानी खाइदिनु।
पहिला आमाको बेला चाहिँ
आमाको बेला 30,000 रुपियाँ
दिएको थियो सबैले उठाएको छ हामीलाई त।
त्यतिखेर पर्वाले अनि यसो बाबु आमा तिनजना
अब
हरिजी
30,000 दिएको।
अब
इधर बैठे,
साइला त्यो पनि आमाको मामाको
अब
इधर इधर इधर, यहाँ आऊ। हाम्रो हरिजी उहिले हाम्रो गोठाला जाने पार्टनर आज भेट भयो हौ।
आ राँगा र भैँसीको पुच्छर झुन्डिँदा उसको जिन्दगी डुब्यो।
आजकल त जानु पर्दैन होला नि,
राति हिँड्दा
पर्छ।
अहिले त यसरी डुलो बस्छ होइन।
कान्छी पनि आऊ न, कान्छी एकछिन।
आज हरिसँग भेटेर एकदम खुसी लाग्यो।
एकान्छी घोडा बाँध न एकछिन, एकछिन बिसाएर राख न त्यो।
एकछिन आऊ त।
हाम्रो आमालाई पहिला सिङ्गापुर लाहोरबाट आउँदा 2.5 तोला सुन दिएको चोरलाई खुवाइदियो। अनि एउटा 900 रुपियाँ पैसा उठाएको थिएँ,
के गर्नु, एउटा छोरी चेलीले धन्न बाउमाइतीको सेवा गर्दा गर्दा गर्मीमा के गर्नु,
अन्त हैरानी यहाँ
भयो।
यस्तै हो छोरी चेलीको।
त्यसले दाम उठायो।
छोरी चेली कति बेला आउँछ त, पालो पाउँछ भाउजूहरू त डल्ली डल्ली हिँड्नु मात्रै त।
त्यो डढेको पाडा पनि 900मा बेचेँ, 9 दुना 1800 भइगयो।
त्यही कारण ल
अनि माउ भैँसीबाट त फैलाएको थियो। नाको नाकको कति बजे छिटो थाहा पाएँ।
यताबाटै बदलिङ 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 आयो अनि
साइलीले पनि सुँग्यो नि
सुँगे यतैबाट आएको
ल
गोबर जस्तो के गरेर
पनि होइन, हिमालको
फेरि हावा पनि गर्मी भयो कि।
यो खालको हावा त आजै चल्यो है, फेरि हावा आउने गरी भाप खाए
पालको त्यो धुप पनि होइन, पात पनि होइन।
यो पात पनि ए के भन्छ पादे जस्तो, अनि हावा पनि यो त के सामखा अरे,
त किताब बनाइन्छ होला नि।
यो यो त खै
सामखा अरे, सामखा भनेको के हो?
मरेको ऊहरू
देवाको सामखा कि अर्कोको सामखा पो आयो हौ यहाँ त। मैले त टुङ्गो लाउन सकिनँ।
यो
सातो
सातो यो खालकोलाई के भन्छ अरे
सातो
अमुक्त सामखा
सालदाई? यो भनेको चाहिँ आत्माहरूले
माथि
मरेको चिज मर्ने छ भने पनि त्यसको सातो घुम्छ, त्यसलाई सामखा हाम्रो भाषाबाट भन्छ क्या। अनि अब अमुक्ताहरू पनि सब भयो भने आयो भने त्यस्तो गन्धहरू भएर आउँछ, हावाको रूपमा आउँछ कि।
जस हावा चुसुक्कै पारेर।
यो त मैले चाहिँ आज
यो खालको नयाँ आयो।
नौलो पाएँ। यो देवा पनि होइन, सेवा पनि होइन, कुन चाहिँ आपकालमा झट्टै जानु आँटेको छ यो।
ए कस्तो नि हावा सरर आयो भनेको त
अब त्यो पात र हावा बराबरी आएको।
फेरि गइगएको।
हावा सुन्नु न, मैले अनुमान अहिलेसम्म अनुमान कारण धुप पनि होइन, पात पनि पक्का होइन, होइन? यो हिमालको हावा पनि धुप पनि होइन, सिङ्गे धुप पनि होइन, पात पनि होइन, गोबर पनि होइन। यो त अचम्मको पो गन्ध आयो त।
अचम्मको आएछ।
चिसो पनि थियो नि।
हरिले पनि सुनेको? लु डरले भागो।
अब तँलाई नै भेट्छ म।
आत्मा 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 आएको रे यो त।
फुलको बोटबाट बटारिएर आयो।
सुरुर आयो हावा चाहिँ। तर अहिले पनि फेरि आयो है।
गन्ध आयो कि आएन? आयो सबैलाई।
यो अब चाहिँ साम्खा होइन होला, यो चाहिँ ओरिजिनल हावै होला।
यो त होइन, यो त होइन, यो त हावै हो कि। अघिको त कसले सुझाव दियो, अब भोलि गएर थाहा हुने कुरो।
त्यो सर्रै गइगयो नि।
सर फस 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 पादे बटारी।
यो कागजहरू त उडाएर तास उडाएर
एउटा एउटा लक्षण देखायो भन्छ हाम्रो साइली भाउजूले भनेको त पुग्छ, अब हेरौँ नै।
यो लक्षण यो बाबुको सातो पनि होइन।
बाबुले साथी लान्छ जस्तो छ है।
त्यो कता अब होला।
खोज्दैछ एक्लै भयो होला माथि।
होइन, छ।
के को एक्लै त हुनु हौ, डेमासँग जोडी बाँधेर बसेको छ नि।
अर्कै नौलो किसिमको देखायो।
अनि फुस्सै फुस्सै नै निकाली पठाउनु।
फुस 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 पातेको गयो।
सालदाई मेरो ग्यास्ट्रिकको भुँडी भन्थ्यो, अनि म त अनि ला सालदाईले छुस्स छोडेछ भने।
होइन, पातेकै थिएन, यतैबाट आयो गन्ध।
तर यता पादेको त हावाले त यता मात्रै गनाउँछ नि त।
तातो पनि
सबैलाई गनायो।
यता नौलो पो त।
अनि एउटा एउटा सङ्केत दियो होला नि।
यो त अनुमान गर्नै नसकिने, यता अबझटको सङ्केत पो दिएको छ त यो त अबझट।
जस अपझटमा जाने खालको।
उठेको यहाँबाट नि फेरि यसो
यो यस्तो उस्तोको छैन यहाँ।
हाम्रो साइली भाउजूले त फेरि देख्छ पो है।
अबझट हो यो।
ल के बिस्तारो हिँडेर जानु लड्छ बत्ती
साइली भाउजू, दिदीहरू, भाउजू भरे भोलि भेट्दै गरौँ है।
ल त अब अब भेटौँ, खै आमालाई पनि लानु हुँदैन, अब राम्रो।
तपाईँहरू पनि खाना खानु भएको छैन अहिले, एकछिनदेखि मान्छे आउनु। यो उखु लग्यो भाउजू?
लानु नि अब अलि लानु
माथि लगेर आमाहरूलाई ताछेर दिनु पर्यो।
हुन्छ।
दाजु
हुन्छ, गाडी ल्याउनु भएको छ?
गाडी होइन, उहाँ आमाहरूकोमै हो बस्ने।
ए, यहीँ बस्नुहुन्छ?
ओइ दिदी, यो काम सकेपछि आउनै गफ गर्नुपर्छ एक दिन।
गर्नु त पर्ने त हौ।
त्यो अस्तिको हाम्रो हाँसेको रुएकोहरू त खोइ कता गयो, अब फेरि हाँस्नु
के भर्खर हौ, त्यो कुखुरा पैसा आएर होला। कहिले।
अब कुखुरा बोइसो त्यतिखेर बस है नानीहरू।
संसार भयो।
लु तपाईँहरू पनि खाना खाइहाल्नु।
आयो भने अब ल नानीहरू।
अहिले एकछिनदेखि फेरि मान्छे आउनु थाल्छ। लु सधैँ इन्टरनेटैमा भेट गर्दै गर्नु। ए बाई चाहिँ गर्नुभएको?
बाई बाई, फेरि फेरि इन्टरनेटैमा भेट्दै गरौँ। हाम्रो डेवा डेमा हजुरहरूको स्वर्गमा बास मिलोस्, आत्मालाई शान्ति मिलोस्। हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै सधैँ हजुरहरूको माया साथ सपोर्ट पाइरहँ। हजुरहरूले हाम्रो युट्युबलाई सब्सक्राइब गरिदिनु भएको छैन भने एकचोटि जुनु जीवनको चौतारीलाई सब्सक्राइब गरेर नजिकैको बेल घन्टीलाई पनि टिङ टिङमा दबाएर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Bye bye, take care, love you all. फेरि आउने नयाँ नयाँ लेटेस्ट लेटेस्ट भिडियो हेर्नुपर्छ है साथीहरू।
बच्चाको आमाहरूलाई गाह्रो भयो गर्मीमा, बल्ल सुतेछ। कानको अपरेसन गर्न आउनु भएको रहेछ आमा चाहिँ। उता चाहिँ बिचरा बुढो खसेर रुवाबासी भइरहेछ। सबैजना आफ्नो पीडामा।